शिक्षक सेवा आयोग निम्नमाध्यमिक तह तृतीय श्रेणीले चाहिँ मिति 2081 साल 12 महिना 14 गतेको दिन चाहिँ निम्नमाध्यमिक तहको विभिन्न विषयहरूको चाहिँ विज्ञापन खुलाएको छ है। त्यसको बारेमा आज हामीहरूले चर्चा गर्नेछौँ। आज चाहिँ तपाईँहरूले चाहिँ निम्नमाध्यमिक तहको लाइसेन्स छ भने विषयको चाहिँ फर्म भर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले चाहिँ अनलाइन दरखास्त प्रणाली https:/online.tsc.gov.np/ गएर आवेदन दिन सक्नुहुनेछ। जसमा चाहिँ तपाईँले विषयअनुसार फरक फरक प्रदेशबाट चाहिँ फरक फरक खुल्लाहरूबाट, महिलाहरूबाट हैन, विभिन्न कोटाहरूमा चाहिँ विज्ञापन खुलाएको छ। त्यसको बारेमा हेर्न सक्नुहुनेछ। तपाईँलाई नेपालीमा हैन, त्यस्तै गरेर अङ्ग्रेजीमा के छ हैन, अनि त्यस्तै गरेर गणितमा हैन, अनि त्यसै विज्ञानमा छुट्टा छुट्टै विषयहरूको छुट्टा छुट्टै खुलाएको छ। यसको बारेमा आज हामीहरू चर्चा गर्नेछौँ। पहिला जाउँ नेपालीमा। नेपालीमा चाहिँ कोशी प्रदेशबाट खुल्लामा मात्र हेरौँ, तपाईँहरूले अरू सबै हेर्न सक्नुहुन्छ। जम्मा पद सङ्ख्या कति छ त्यो हेरौँ है त। कोशीमा चाहिँ जम्मा तपाईँको जम्मा जम्मै 45 जना खुलाएको छ है। अनि त्यस्तै गरेर मधेस प्रदेशबाट जम्मा पद सङ्ख्या भनेको 7 जना खुलाएको छ। बागमतीमाबाट चाहिँ जम्मा पद सङ्ख्या भनेको 16 जना, अनि त्यस्तै गरेर गण्डकीबाट जम्मा पद सङ्ख्या भनेको 26 जना खुलाएको छ। लुम्बिनीबाट जम्मा पद सङ्ख्या भनेको 6 जना, अनि त्यस्तै गरेर कर्णालीबाट जम्मा पद सङ्ख्या भनेको 4 जना, सुदूरपश्चिमबाट जम्मा पद सङ्ख्या भनेको 5 जना गरेर जम्मा जम्मै 109 वटा कोटा 109 जना मागेको छ जम्मा जम्मै सातवटै प्रदेशबाट के नेपालीमा है। अनि त्यस्तै गरेर तपाईँले अङ्ग्रेजीको हेर्न सक्नुहुन्छ। अङ्ग्रेजीको पनि कोशी प्रदेशबाट 53 जना, मधेसबाट 7 जना, बागमतीबाट 32 जना, गण्डकीबाट 39 जना है, लुम्बिनीबाट 20 जना, कर्णालीबाट 12 जना, सुदूरपश्चिमबाट 8 जना गरेर जम्मा जम्मै 171 जना खुलाएको छ है अङ्ग्रेजीको। अनि त्यस्तै गरेर तपाईँको गणिततर्फ हेरौँ, गणितको कोशी प्रदेशको हेरौँ। कोशी प्रदेशको जम्मा जम्मै 28 जना खुलाएको छ, मधेस प्रदेशको 8 जना, अनि त्यसै गरेर बागमती प्रदेशको 26 जना खुलाएको छ हैन, गण्डकी प्रदेशको 28 जना खुलाएको छ, लुम्बिनीको 11 जना, कर्णालीको 8 जना र सुदूरपश्चिमको 3 जना गरेर जम्मा जम्मै गणितको चाहिँ 112 वटा कोटा खुलाएको छ। त्यस्तै गरेर विज्ञानको हेर्न सकिन्छ। विज्ञानमा चाहिँ कोशीको 16 जना, मधेसको 7 जना, बागमतीको 31 जना, गण्डकीको 28 जना, लुम्बिनीको 14 जना, कर्णालीको 3 जना र सुदूरपश्चिमको 2 जना गरेर जम्मा जम्मै 101 जना खुलाएको छ है। अनि त्यस्तै गरेर गणित विज्ञान भनेर छुट्टै खुलाएको छ। गणित विज्ञानमा चाहिँ कोशी प्रदेशको चाहिँ जम्मा जम्मै 42 जना खुलाएको छ, 5 + 5 गरेर हैन, खुल्लामा 19 जना। अनि त्यस्तो गरेर मधेसको 1 जना खुलाएको छ, केमा महिलामा मात्रै, बागमतीमा 4 जना खुलाएको छ, गण्डकीमा 15 जना, लुम्बिनीमा 7 जना, कर्णालीमा 6 जना र सुदूरपश्चिममा 5 जना गरेर गणित विज्ञानलाई किसिम समावेश समूह र समावेशी समूहको लागि भनेको छ। त्यो सामाजिकको हेर्न सक्नुहुन्छ, सामाजिकको 44 जना खुलाएको छ हैन। अनि त्यस्तै गरेर स्वास्थ्य शारीरिकको पनि तपाईँले हेर्न सक्नुहुन्छ, बागमतीमा 1 जना मात्र खुलाएको छ। सांस्कृतिक व्याकरणमा पनि कोशीको 1 जना, गण्डकीको 1 जना गरेर जम्मा जम्मै कतिजना 2 जना खुलाएर रहेछ। अनि संस्कृत भाषाको पनि हेर्न सक्नुहुन्छ। अनि परीक्षाको किसिम भनेको छ है। परीक्षाको किसिममा चाहिँ तपाईँले लिखित परीक्षा सामान्य र विषयगत गरेर दिनुपर्ने हुन्छ। अनि अन्तर्वार्ता हुनेछ। परीक्षा सञ्चालन चाहिँ लिखित परीक्षा सञ्चालन हुने मिति 2082 साल 2 महिना 17 गते हुनेछ, जेठको 17 गते अपराह्न 1 बजे हुनेछ। लिखित परीक्षा विषयगतको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ भनेको छ। परीक्षा केन्द्रहरू कोशी प्रदेशको मोरङमा हुनेछ, मधेस प्रदेशको धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ। यदि आवेदन सङ्ख्या धेरै भए उक्त जिल्लाहरूमा परीक्षा व्यवस्थापन गर्न नसकिने भएमा आयोगले निर्णय गरी अन्य जिल्लाहरूमा पनि परीक्षा केन्द्र तोक्न सक्नेछ भनेको छ। दरखास्त चाहिँ 700 अनि समूह प्रत्येक समावेशी समूहको लागि 500 थप गरेको छ है। अनि दरखास्त दिने अन्तिम मिति भनेको 2082 साल 1 महिना 12 गतेसम्म रहेको छ। दोब्बर दस्तुर बुझाइ दरखास्त दिने मिति 2082 साल 1 महिना 19 गतेसम्म रहेको छ है। पेश गर्ने माध्यमहरू तपाईँले चाहिँ अनलाइन माध्यममा गएर चाहिँ http://onlinetsc.gov मा चाहिँ क्लिक गरेर त्यहाँ आवेदन दिन सक्नुहुनेछ है त। अनि दरखास्त त बुझाउन सकिनेछ भनेको छ। हस् त, तपाईँले चाहिँ अरू चाहिँ दरखास्त दस्तुर बुझाउने विधि भनेको छ, अरू केही गर्नु पर्दैन, तपाईँहरूले अनलाइन भर्नुभयो भने सजिलो हुन्छ एकदम है। तपाईँलाई चाहिँ चाहियो भने तपाईँले यसको कमेन्ट।
यसको सिलेबसहरू चाहिएको छ भने कुन विषयको सिलेबस चाहिएको छ त्यसको बारेमा तल कमेन्ट गर्नुहोला, मैले त्यही विषयको सिलेबसहरू डिस्कस गर्नेछु है। तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्टमा चाहिँ यो विषयको सिलेबस ल्याइदिएर आउनु भन्नुभयो भने मैले ल्याइदिएर आउनेछु। र तपाईँले चाहिँ अन्तिम दरखास्त दिने कहिले हो त्यो चाहिँ याद गर्नुहोला है त। तपाईँले अन्तिम दरखास्त जस्तो दरखास्त दिने अन्तिम मिति भनेको 2022 साल 1 महिना 12 गतेसम्म, 1 महिना वैशाखको 12 गतेसम्म रहेको छ। र तपाईँको इक्जाम हुने भनेको चाहिँ वैशाख जेठको 17 गते रहेको छ। हस् त,